अहिले चाहिँ हामी सरको घरमा आइसकेको छ। दाजु थाकेर हाई काट्दै हुनुहुन्छ। हिँडेको भन्दा पनि बाइकमा बसेर आएको साह्रो थाक्दो रहेछ हौ बाटोले गर्दाखेरि।
फर्स्ट टाइम आएको कि त्यसले गर्दाखेरि राम्रो चिनाजाना चाहिँ गर्नुपर्ने रहेछ जग्गाहरूको। अन्त कस्तो त्यो जग्गा उकालो हिलो बाटो, अब यहाँ पनि खतरै रहेछ उकालो चाहिँ, तर मेरो बाइक चाहिँ इन्फिल्डभन्दा खतरा छ।
त्यो माइक फुल जस्तो।
टट हो, ए नाम पनि भन्नु जानिनँ।
लटरपटर पकाएको छु। सबै भयो भरे पो बच्छ है, खानु मजाले खानुहोस्, एक बच्छ है।
होइन, हुन्छ।
हेलो हेलो, देखाउँ भनेको ओह्रालो यहाँ चाहिँ जोडको हुँदैछ हाम्रो। ओ फल्ची खानुहुन्छ नि, यसको बोट चाहिँ यस्तो हुन्छ है, हेरिराख्नुहोस्। यो अहिले सानो छ, यसको बोट यस्तो हुन्छ, तपाईँले हेर्नुहोस्। अहिले सडकमा पुगिसक्नु भएको छ। संस्कार म अवस्था छु, म चाहिँ यहाँबाट झर्दैछु बिस्तारै, बल्ल बल्ल यहाँ आइपुग्दैछ। बस्तीमा हेर्दाखेरि टोइलेट चाहिँ कति दामी अनि पानीको प्रशस्त मिलेको रहेछ। घर यसो चटक्कै सानो भए पनि आफ्नै घर छ। अब हामी सकिसकेको छ काम हाम्रो, सायद अब हामी लाग्नेछौँ। बसिसक्यो हामी अहिले श्रीबुदममा छौँ। श्रीबुदमबाट हामी सकेर अब फर्किन लाग्दैछौँ। बिदाबारी हुन आँटेको छ, यसैले गर्दा यहाँ छौँ। म यहाँ आज त झन्डै झन्डै निन्द्राले लडायो। यहाँ तल पोखरी रहेछ, सायद टट माछाको लागि होला। म तपाईँलाई यो चाहिँ देख्दै हुनुहुन्छ तल टट माछाको लागि रहेछ। यहाँ तल बाटो रहेछ, सडक त आइपुगेको छैन तर पनि सानो सडक चाहिँ ल्याएको रहेछ। एक प्रकारको यो गहिरो जग्गा छ, त्यहाँबाट सट्टै माथि उठेको छ। एकदम रमाइलो। कुहिरो चाहिँ लागिरहेको छ यो लेक हो, यस्तै हुन्छ लेकतिर। खराङमा सुन्दै हुनुहुन्छ पानीको आवाज तपाईँले। अलि तपाईँलाई तानेर देखाउँदैछु। यहाँ चाहिँ टट माछा रोपेको होइन, तर त्यहाँ चाहिँ पालेको छ। श्रीबुदममा चाहिँ टट माछाको साह्रै खेती गरिन्छ है। अब पानी अलिक पर्ला जस्तो भइरहेछ है। चर्च सकेर हामी भर्खर फर्किरहेको छौँ। अब दाजु तयार गर्दैछ बाइक निकाल्नुलाई। आज एल्डर हो, ठिकै छ, जे भन्दा पनि कोहीले फर्स्ट हो भन्दै थियो, ठिकै छ।
होइन, भयो भनेको।
ए यहाँको एल्डर भयो भने चाहिँ बुढौली भएको नि त हौ।
कति बुढो देख्यो होला।
अब सकेर चाहिँ अब फेरि लाग्दैछौँ जोरथाङ डाइरेक्ट जानु है मङ्ले। उयो हात्तीडुङ्गा परेन है जानु,
पानी हो नि त।
पानी पर्ला जस्तो भएको छ। बिसाइरहेको छौँ। अब सोरेङबाट ओह्रालो फिलिली झर्छौँ।
अहिले चाहिँ हेर्दै हेर्दै पानी परिगयो होइन, ड्रेस चेन्ज गर्दैछु। पानी पऱ्यो है, पानी पऱ्यो है, पानी सरर पऱ्यो।
यो भिर्नु पऱ्यो कि यो भिरेर त त्यो लाउनु
ए पहिला भिरेर है आएछ अहिले चाहिँ पक्कै हो। अब चाहिँ पानी परिरहेको छ अहिले। अहिले हामी सेटमा छौँ। पानी परिरहेको छ अहिले। सरर भनेको सुन्नु हुँदैछ तपाईँ होइन, पानी परिरहेको छ। पानी परेकोले गर्दा अहिले एकछिन हामी रेनकोटहरूको तयारीमा छौँ। पानी परेकोले गर्दा रेनकोट सरर लगाइराख्नु भएको छ।
ल जेसिबीको ट्रक हो,
ट्रक
ट्रक हो नि।
माछा पनि खाइयो, ब्याग बोकेको छ है। अब पानी परेकोले गर्दा हरियो परियो सबै लगाएर सपनै लाउँदैछु म पनि यहाँ आउँदैन छु, अन्त उल्टो भयो क्या, लाउनै पऱ्यो। अब पानीले त भुर्कुर पार्छ नत्र भने त हेरेर चाहिँ अब यस्तो भिजेपछि चाहिँ ठ्याक्कै रहेछ भनेर चाहिँ गएको रहेछन् भनेर चाहिँ माथि माथि भिजेन भने सुरुवाल त भिजोस् होइन। ट्याक्क लगाएपछि चाहिँ अब कुद्यो, त्यति साह्रो पनि परेको छैन पानी। ट्याक्कै अब टोपी लाउने, अब भित्रको पनि देखिहाल्ने, घडी छँदैछ, महँगो चाहिँ होइन, सस्तैको घडी किनेको छ। अब हेलमेट सेलमेट लाएर चलिदिनुपर्छ। हेलमेट सेलमेट लाएर एकछिन अब चाहिँ ओह्रालो जानुपर्ने छ। ठ्याक्कै हो। पानी त बढ्ला बढ्ला जस्तो भइरहेछ हो, पानी त बढ्ला बढ्छ जस्तो भइरहेछ अहिले त।
फेरि बढ्यो पानी।
फेरि बढ्दैछ पानी। अब एकछिनमा हेलमेट लगाएर पानी फेरि दन्किएको जस्तो छ। तयारीमा छ यता दाजु, तयारी।
अब यो
बाइकमा चढ्न रेडी हुँदैछ बाइक।
गाना गरेको पर्छ, गाना गरेको खिच ल।
जानुहोस् जानुहोस्। अहिले चाहिँ हामी जुम छेउमा आइपुग्यो डाँडामा। जोरथाङलाई देख्दै हुनुहुन्छ। आजको यात्रा हामीले टुङ्गाइसकेको छौँ। विशेष यो एकदमै ठुलो भिड छ, तर मजा आउँछ। प्लास्टिक चाहिँ अब खोल्नुपर्छ ल। अघि श्रीबुदम छेउदेखि सोरेङ लो च्याखुङ अलिक पल्लोपट्टिसम्म चाहिँ पानीले कुटेर भुर्कुट पार्यो, केही छैन, तर भए तापनि हामी यहाँ छौँ।